उठिहाल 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 उठ। ल हेर्नुहोस् त्यहाँ। हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। आज मेरो एक्सर्साइज छैन, मैले टिकटक लाइभमा चाहिँ गरेँ। त्यसपछि यसलाई उठाउनको लागि आजको मेरो बिहानी। ल हेर्नुहोस् त्यहाँ। अब त उठ्ने कि नउठ्ने? ल उठ। यस्तो छ, टेस्ट छ है, दुइटा दुइटा। उठ भनेको नउठ्ने। ल उठ्ने कि नउठ्ने?
नै।
ऊ म सबैलाई देखाइरहेको छु मैले त्यहाँ।
म त उठ्दिनँ।
उठ के कालु?
नै।
ल म बन्द गरिदिन्छु, ल उठ।
पर्दैन।
अहिले फेरि मसँग न्याउन खोजिरहेको बिहान बिहानै।
म उठ्दिनँ।
कसरी उठ्दैन रहेछस्? म यो बन्द गरेर अनि यसलाई उठाउँछु है त। अब मेरो आजको बिहानी डेली भ्लगको चाहिँ यसरी सुरुवात भइरहेको छ। ल हेर्नु यहाँ उठ्नु। खोइ कहाँ छ? आम्मै, ल हेर्नु त हाम्रो पसलमा, यो मेरो पसल है। बाफ रे बाफ, यत्रो रहेछ है। जहिले काट्ने सामान काट्ने त काट्ने, काउन्टरभित्र लगाएर कहिले कागती कहिले के त्यो थुपार्ने के, यत्रो रहेछ त। अनि मुसा छुचुन्द्रो होइन, यो मुसा नै हो। छुचुन्द्रोको त मुख चुच्चो हुन्छ नि। बिचरा डराइरहेछ, डराउनु त नमार्नु है। ल पर खोलामा हालिदिनु बरु। त बिरालोलाई दिनु। हेर त कालु, ऊ त्यो हेर्न आयो, हेर यहाँ कत्रो ऊ। ऊ यसलाई मैले उठाउन नसकेको छोरो मुसाले उठाइदियो, मुसे जस्तो छोरोलाई। अबे कत्रो मुसा रहेछ यार। अबे मुवालाई देखाउनु पर्ने ल। म तिमीलाई मर्न दिन्न, म तिमीलाई टाढा लगेर छोड्छु, तर मेरो घरमा चाहिँ नआऊ है। अब दोहोऱ्याएर म बिरालो सिरालोलाई दिन्न है। कस्तो यसको नि प्राण त हो नि, कस्तो डराइरहेको छौ, कराइरहेको छौ। के मुवा हेर्नु तपाईँलाई कोसेली।
आमै त कसो तलतिर ओर्लेन त भन्थ्यो यो के आएछ त्यसले राख्नु यहाँ।
बिस्कुट खाने ठाउँमा पसलको बिस्कुट काटे काटे गरेको यसले होइन, अनि त्यसपछि पसलको बिस्कुट खाने ठाउँमा लगेर राखिदिएको अरे, बिस्कुट खान गएछ अरे। अनि त्यो यो च्यापेर अनि उत्तारो परेर यो ढल्क्यो नि त, अनि उत्तारो परेर बसिरहेको रहेछ अरे।
आमै कत्रो छिरेछ त नि।
कत्रो ढाडे रहेछ हेर्नु त।
कसो तलतिर ओर्लेर चाहिँ यहाँ आमै घर बस्दालाई ल्याउनु भने कति बाटो छ फेरि टाठो।
मुवालाई चाहिँ तलतिर ओर्लेन भन्ने पिर।
कत्रो रहेछ बाबु।
अँ टाढो हेर्नु त कत्रो छ ल यी। बाबा डरै लाग्दैछ।
कहाँबाट छिर्यो होला त्यो? बाहिरबाट छिर्यो कि?
रसिला
आँखा कत्रो। हेर्ने बिरालो आएपछि पनि बिरालोलाई।
रसिला हेरे नयाँ नलाउनु कि पाप लाग्छ छ्या, डराइरहेछ बागमती। तर ऊ पर लर फ्याल्ने होइन।
होइन, एकछिन होस्, अहिले होस्, अहिले होस्।
ऊ त्यो अस्ति किशोरले आएर पुलबाट फ्यालेको थियो के, उसको नि मासु पसलमा त्यो परेछ क्या अरे होइन।
होला होला।
अनि पुलमा आएर पुलबाट खसालिदिएको थियो, पुलबाट तल पानीमा जाओस् होइन, तैरिएर अन्तै जान्छ।
तँलाई मरे खाइस् अब।
मुसा त नलाउँ भाइ, पाप लाग्छ के। मुसा रे बिरालो नलाउँ भने यस्तो कराइरहेछ, कति उसको मुन ढुकढुक भइरह होला, छटपटिरह होला।
कत्रो आँखा रहेछ नि त, कत्रो।
ल हेर्नुहोस्, मेरो छोरोको जस्तो महान बुद्धि अरू कसको होला। गल्ती त नदेखाओस् भन्छ, अरू बेला भए टिकटकमा आई म्याई हे गरेर आउँछ। यहाँ हेर्नु, स्काउटको क्याम्पमा पठाएको कुन चाहिँको थाल कुन चाहिँको गिलास बोकेर आएछ, आफ्नो भाँडा नि नचिन्ने यत्रा खान। अब कति वर्ष लाग्ने रे त?
होइन, किन चाहियो?
14, यही हो, 14 वर्ष लाग्नेको अनुहार। त्यहाँ हुँदा नखाँदाको बाबाको फेरि त्यस्तो महँगो स्लिपिङ ब्याग सुद्धा छोडेर आएको छ। अब यो लिएर जानु पर्यो। हो यो स्लिपिङ ब्याग भेट्यो। अब त्यो प्लेटहरू पनि हेर त्यहाँ,
होइन त।
त्यो राख न ऊ त्यहाँ भुइँमा। यत्रो यत्रो सामान छोडेर आएर रहेछ है।
कतोरा कतोरा त होला।
भेटिएन प्लेटहरू।
नै।
हो अब हरायो होइन त। अब आइयो ग्रोसरी सपिङको लागि। यसमा बिग मार्टमा आइरहेको छु अहिले। सानो सानो बेला के गर्थेँ थाहा छ? भर्खर भर्खर यस्तो मार्टहरू खुल्दाखेरि होइन, छोराछोरीलाई लिएर जान्थेँ कि, यस्तोमा राखेर फुच्चेलाई यस्तोमा राखेर गुडाउँथेँ। मैले घुमाउने भनेको त्यस्तै त्यस्तै ठाउँ हुन्थ्यो। अब अहिले चाहिँ म दाल लिन आएको है त। मलाई चाहिँ त्यो रहरको दालमा चनाको दाल मिसाएर खाँदा यति मिठो लाग्यो। अब यता साबुन लिनको लागि।
म यहाँ बारीमा आएको छु, बारीमै कता कता खै यता आएको छु। अब यहाँ रायोहरू छ, रायो टिप्छु। अनि यो मेरो बकुला छ, बकुला टिप्छु। अनि बकुलामा एकदम लाई लागेको छ क्या, अनि लाइको औषधि हाल्छु। अब यो रायो यति नै हो, अब यो फुल नै अरू किन राख्नु। उखाल्नु। ल यति भए पनि रायो आयो नि त, कस्तो राम्रो छ नि त। उखाल्दै मैले त जरैदेखि अब आउँदैन कि, अब सिजन जान लागेर आएको। छ है, औषधि हाल्नु पऱ्यो भयो कि लाई यो बकुला चाहिँ औषधि हाल्नु भने कामै छैन कि। ल हेर्नु साथीहरू, धेरै ठुलो ठाउँ पनि छैन। ऊ यहाँ मेरो ब्याकग्राउन्डमा यति सानो टुक्रा छ बकुला होइन बारी। ल हेर्नु है साथीहरू, धेरै ठुलो ठाउँ पनि होइन, यति सानो छ मेरो बकुला बारी होइन। यो एक साइडमा यत्रो धेरै निस्क्यो, ल यति निस्क्यो है। अब माथि पाखामा पनि रोपेको छु, ऊ यहाँ अगाडि पनि रोपेको छु, अलिकति ठाउँ ठाउँमा यसो हालेको छु। ल एक ठाउँबाटै यति मजाले आयो कि। अब यो चाहिँ मैयाहरूलाई कोसेली हो है। यो बकुलाको गेडा चाहिँ मैयाले ल्याइदिनु भएको, मैयाको साथीले दिएको भनेर खानालाई दिएको, तर मैयाले यहाँ ल्याइदिनु भयो रोपेर। हेर्नु त चेलीबेटीलाई नि अलि कोसेली त दिनु पऱ्यो नि है। अब चाहिँ ठ्याक्कै 12:30 बजेको छ। मेरो कालुको चाहिँ टिफिन लानुपर्छ कि। मैले चाहिँ सकेसम्म चाहिँ बच्चाहरूलाई चाहिँ घरकै खुवाउँछु। अब नभ्याएको बेलामा चाहिँ हो त्यो क्यान्टिनको लागि पैसा दिन्छु होइन, नत्र भने चाहिँ सकेसम्म चाहिँ घरकै खाजा, त्यो पनि तातो तातो लैजाने बानी छ। अनि आज चाहिँ म अन्डा राखेर बिहानको माम बाँकी छ, भुटी माम बनाइदिन्छु। उसलाई चाहिँ त्यो बेसार प्याज नराखिकन, फेरि मेरो पुच्ची काँचो प्याज खान्छ, पकाएको खाँदैन, काँचो चना भिजाएको खान्छ, टुसा लामो लामो आएको पकाएको खाँदैन है। अनि अहिले पनि म चाहिँ ए माम बचेको छ, यत्रो माम त हाल्दिनँ, ठिक्क हाल्छु। ल यहाँ फुल्यो होइन। अब यसमा म टक्क अलिकति ज्वानो फुराइदिन्छु। केही हाल्दिनँ, बेसार सेसार केही हाल्दिनँ, उसलाई मन पर्दैन पहेँलो भुटीमा मन पर्दैन। यस्तै छ आजको भ्लग होइन। अब सधैँ कन्टेन्ट कन्टेन्ट भनेर के भेटाइन्छ सधैँ कन्टेन्टमा? हजुरहरू के बनाउनुहुन्छ बच्चाहरूलाई सकेसम्म त म त्यो एउटा चाहिँ होइन, म भगवान्को कृपा भन्छु है। अहिलेको बच्चाहरू त्यो जङ्क फुड खाएको देख्दा पाए त मेरोले पनि किन खाँदैन थियो र, खान्छ, नखाने होइन। तर चाहिँ म चाहिँ यसरी आफ्नै आँखा अगाडि अब बिहानको खाना भइहाल्यो होइन। अनि हामीले त अब मेरो खाना प्रायः मुवाले बनाउनुहुन्छ, चिल्लो पिरो अमिलो कम नै हुन्छ र उसलाई चाहिँ हामी नुन कमै दिन्छौँ, खान दिँदैनौँ नुन धेरै। अनि दिउँसोको खाजा यसरी लैदिन्छु, कहिलेकाहीँ चाहिँ अब चाउमिन साउमिन समोसा पैसा दिन्छु होइन, नत्र भने चाहिँ यसरी नै घरबाट बनाउँछु। अब हजुर एकैछिन बस्नु है भन्नु, म यहाँ छु। पसलमा मुवा बसिदिनु भएको छ नि त, अनि मुवा बसिरहनु भएको छ पसलमा। यति माम बनाइदिएपछि दिउँसोलाई चाहिँ यसरी होइन तातो तातै लैदियो। उसलाई चाहिँ तातो चिज जे लैदियो नि खान्छ है दिउँसो चाहिँ प्रायः जसो। मैले चाहिँ सानो बेलामा मेरो छोरी अहिले 12 पढेर सिद्धियो होइन, एसएलसी दिउन्जेलसम्म चाहिँ मैले यसरी नै खाजा बनाएर लगेँ है। अनि सुजीको हलुवा चाहिँ धेरै बनाएर खुवाएर होला, सुजीको हलुवा चाहिँ खानु भन्दैन थियो के अरे।
अनि यो चाहिँ बनाइदियो, अब यही खान्छ। अनि लिन जान्छु, कहिलेकाहीँ आफै आउँछ, भ्याएसम्म लिन जान्छु। अनि त्यो बाटोमा त्यो बच्चाहरूले पसल पसलमा खाएको देख्दा ओहो, भोलिपर्सि त्यो पहिला पहिला हामीलाई सानो बेला मम्मीले के भन्नुहुन्थ्यो भने, अब केही खायो भने पछि देखिन्छ हेरिराख भन्नुहुन्थ्यो क्या। अब आज खाएको त अहिले कि भोलि बिहान टोइलेट जाने बेलासम्म थाहा हुनु पऱ्यो, देखिनु पऱ्यो, के पछि देखिन्छ भने होला जस्तो लाग्थ्यो। नबुझ्दा अब अहिले चाहिँ साँच्चै नै पछि नै देखिँदो रहेछ। आफ्नो छोराछोरी भइसकेपछि आफ्नो आमा बुवाले बोलेको कुराहरू हरेक कुरा याद आउँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ है। अब नुन पनि म थोरै मात्रै राख्छु है, थोरै नुन राखेँ। अब के पनि नराख्ने, अब तातो तातो लाने। कस्तो बन्ने देखाउँछु ल। हेर्नु त कस्तो राम्रो बनेको छ। आफ्नै घरको चिल्लो कम होइन, अन्डा राखेपछि मिठो मिठो नि भइहाल्यो, अलिअलि नुनिलो नि भइहाल्यो, अलिकति ज्वानो नि पुर्याइहाल्यो। अब म कहीँ गएन भने हजुरले डेली मेरो छोराको के टिफिन खान्छ त्यही देख्न पाउनुहुन्छ, अरू त के देख्न पाउनुहुन्छ खै। यस्तै हुन्छ मेरो डेली भ्लगमा चाहिँ है। यसरी बनाउँदाखेरि के जस्तो लाग्छ मलाई थाहा छ, यसमा मेरो माया पनि छ नि त, केयर छ। र खानेकुरामा जहिले पनि भाव राख्नुपर्छ कि, जस्तो भाव राखेर तपाईँले खानु बनाउनुहुन्छ, खानुहुन्छ, त्यही तपाईँको शरीरमा लाग्छ कि। र यसमा चाहिँ मैले मेरो कालुलाई माया राखिदिएको छु। अब अहिले हेर्नुपर्छ है, ढोकामा उभिरहेको हुन्छ। आज उभिएको हुन्छ कि हुँदैन हेरौँ। प्रायः उभिरहेको हुन्छ, कहिले टिफिन ल्याउली भनेर कुरेर बस्छ क्या। त्यो चाहिँ मलाई यति माया, मेरो लागि बेस्ट मोमेन्ट लाग्छ क्या मलाई त्यो चाहिँ। कस्तो राम्रो सिन देखिन्छ हेर्नु न यहाँ है। यो शङ्खमूलको पुल जहाँ म हिँडिरहेको छु, यो बागमती नदी। र अस्ति परेको पानीले चाहिँ हिमालमा चाहिँ अलिअलि भए नि हिउँ देखिन थाल्यो है, नत्र भने त यहाँबाट हेर्दा त पुरा चट्टान केही नदेखिने काला पत्थर जस्तो। यो चाहिँ हो कालुको स्कुल, खै आज चाहिँ रहेनछ है, सधैँ हुन्थ्यो, आज छैन यहाँ। छ कालु छ। हेलो।
पार्टीको भोट मलाई, गाइस।
ओ।